हेलो साथीहरू, गुड मर्निङ। सो जय मसी, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा। यो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु। अनि हैन साथीहरू, म चाहिँ बिहानै उठेर अनि मम्मीहरू आउनुभएको छैन नि त, अस्तिको दिनै मामालाई जानुभएको, म एक्लै छु घरमा। भन्दा नि हिजो भाइ पनि आइपुग्यो बेलुका दाइको ससुराली गएर। अनि भाइ चाहिँ सुतिरहेको छ, भाइ उठेकै छैन। अनि म चाहिँ उठेर बाख्राहरू निकालेँ, बाख्रालाई घाँसहरू हालेँ। अनि बाख्राको लागि चाहिँ म खोले पकाउँदैछु, यहाँनिर देख्न सक्नुहुन्छ होइन साथीहरू। उता हाम्रो घरतिर चाहिँ पिँडो भन्छौँ, यहाँ चाहिँ माइततिर चाहिँ खोले भन्नुहुन्छ कि। अनि खोले पकाउँदैछु साथीहरू। अनि मम्मीहरू आउनु भएको छैन, कति बेला आउनुहुने हो, खाना खाएर आउनुहुने हो कि थाहा छैन, नखाइ आउनुहुने हो, फोनै गर्नुभएको छैन। अनि म चाहिँ अहिले एकछिनमा फोन गर्छु। अनि मात्र बाख्रालाई पिँडोहरू खोलेहरू दिएर चाहिँ अनि बाछालाई पनि दिनुपर्छ नि त, सानो बाछा छ। अनि सुँगुर पनि छ, सुँगुरलाई पनि चारो तताएर दिनुपर्ने हुन्छ। अनि सबै काम सकाएर चाहिँ मम्मीहरूलाई फोन गर्छु अनि खाना बनाउँछु साथीहरू होइन। के पिँडो देख्न सक्नुहुन्छ यहाँ चाहिँ उयो छ कि सागको जरा थियो, यी यस्तै मैले हालिदिएँ कि नकाटिकन। यी भोलि पकाएपछि चलाउनै नमिल्ने गरेर पिँडो पनि पाक्दैछ। यो सागको जरा पनि खाइहाल्छ। यो हाम्रो सुर्खेततिर चाहिँ, यो हाम्रो घरतिर चाहिँ खोली साग भन्छौँ, यहाँ चाहिँ हामी सिमे साग भन्छौँ नि त। अनि हिजो बुहारीले लिएर आएको थिइन्। ए यहाँ पत्ता पनि परेछ सागको जरासँगै चाहिँ। अनि पकाइदिँदैछु। बाख्रा ब्याउने छ, बिहानै तातो खानु, तातो दिनु राम्रो हुन्छ नि त बाख्रालाई तातो खोले। अब चाहिँ खोले पाकिसक्यो, अब चाहिँ म खोले दिन्छु होइन। अनि सुँगुरलाई चारो पनि तताउनु पर्ने हुन्छ। पानी मात्रै भयो।
भुस लाउनु नि। लो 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 लो, हो हो, झन्डै लडन्ते।
झन्डै गोबर र चिप्लेर लड्यो साथीहरू झन्डै। यसले त मलाई हान्छ पो त, हिजो कसरी हान्नु हौ यत्रो बच्चाले पनि।
आया, ल ल ल ल,
पग्न तेरो डोरी खोल्ने हो क्या। ल बाख्रालाई पनि दिएँ होइन। आज चाहिँ अलिक पातलो भएछ क्या, पानी धेरै हाल्दैछु, त्यही पनि खानु त खान्छ। भुस मात्रै थियो, अरू पिठोहरू केही थिएन, अनि पातलो भयो। घाँस यहाँ हालिदिइसकेको छु। नुन लागेन क्या त भुन्टीलाई हो खाला। ए मैले बाख्रालाई पिँडो दिइसकेँ। अब चाहिँ सुँगुरको चारो चाहिँ यहाँ छ होइन, कनिका मात्रै पकाइदिनु भएको थियो मम्मीले चाहिँ, सानो बच्चै भएर चाहिँ। अनि अब चाहिँ चारो दिन्छु यहाँनिर तताएर। अब चारो तताउँदैछु, चारो चाहिँ अहिले दिने अलिअलि तताएर। चुलो पनि लिप्ने भएको रहेछ साथीहरू, कालो भयो होइन। मैले चाहिँ चारो तताएर ल्याइसकिसकेँ। यो आउँदैछ यहाँ अगाडि नै तर्सेर बसेको छ। आइज भुन्टी, ला चारो। होइन साथीहरू, अघि चाहिँ सुँगुरको पाखा रिसाएर बसेको थियो होइन, फुत्किएको थियो नि त। अनि बान्नु खोज्दा तान्दै ल्याएको थिएँ, त्यसैले रिसाएर चारै खाएको थिएन। अब चाहिँ म चारो लगाएर दिन्छु होइन, खान्छ खाँदैन है। म चाहिँ जाँदैछु होइन चारो लगेर। बिहानै दिनुपर्ने हो चारो चाहिँ, अघि फुत्केर ढिलो भएर, कस्तो घाम पऱ्यो हौ अनुहारमा, ढिलो भएर खाएको थिएन नि त। अनि अहिले चाहिँ लगिदिँदैछु। भुन्टी ल आइज। उहाँ गएर बसिरहेको छ होइन, चारो चाहिँ यहाँ राखिदिएको छु मैले। अनि खान्छ कि नाइ होइन। अहिले चाहिँ फेरि मलाई देखेर गयो होइन रिसले, खाएकै छैन। यिनीहरूले खाइदिन्छ। यो चाहिँ आमाहरूको पाठा हो, यसको जोडी अरू छवटा चाहिँ बेचिसक्नुभयो।
यो छ दुईवटा घरमा पाल्नु राख्नुभएको। यो मुसा जस्तो छ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा सानो हो। अब यो पनि हटाएपछि यो चाहिँ ठुलो हुन्छ होइन, खानपिन पुग्छ, दुध पनि खानु पाउँछ माउको एक्लै भएर। अनि यसले चाहिँ खान्छ। म चाहिँ गएँ होइन, अब यसलाई पनि मैले दिइसकिसकेँ। ए हाम्रो बाछाको पाडा, हाम्रो उता घरतिर चाहिँ प्रशस्त हुन्छ कि यो बाछाहरूको उयो नै हुँदैन, भ्यालु नै हुन्न होइन। यहाँ चाहिँ फेरि कति महँगो पर्छ नि त, यसलाई बेच्नु भन्यो भने महँगोमा बिक्छ। ठुलो बनाएर यसको माउ चाहिँ मरेको हो, अनि मात्र छ नि त, अनि यसलाई पनि ठुलो बनाएर बेच्ने भनेर राखेको छौँ। परालको कुन्यु यहाँ छ। यहाँनिर चाहिँ हाम्रो आन्टीहरूको बाख्रा छ। नरिवलको बोट पनि छ यतातिर है, फल्नु चाहिँ फलेको छैन है। अनि सुपारीको बोटहरू पनि छ है, सुपारी पनि फलेको चाहिँ छैन। सुँगुरको माउ यहाँ छ आमाहरूको, यसले टोक्छ अगाडि गयो भने ऊ आउँछ। मैले चाहिँ होइन अब सब काम सकाएँ बाहिरको चाहिँ, अनि बाख्राहरूलाई घाँसहरू हालेँ, अनि बाछाहरूलाई खोले पनि दिएँ, बाख्रालाई पनि दिएँ, सुँगुरलाई चारो पनि दिइसकेँ होइन। अगाडि चाहिँ खाएकै थिएन, रिसेर बसेको थियो नि त, डराएको पनि थियो के गर्ने भनेर, त्यो नयाँ पाठा हो नि त, त्यही भएर। अनि मसँग चाहिँ खासै मान्दैन थियो कि, मम्मीले ल्याउनु भएको, मम्मीसँग चाहिँ अनि मान्थ्यो। अनि मैले चारो दिएको डरले खाँदै खाएको थिएन, अहिले चाहिँ खायो। अनि होइन सकाइसकेँ बाहिरको कामहरू चाहिँ। अनि म चाहिँ खाना पकाउनु लाग्छु, भात बसाएको छु, देख्न सक्नुहुन्छ होइन। अनि अब खाना बनाउने, खाएर अनि जङ्गल जाने, बाख्रालाई घाँस पनि ल्याउने, दाउरा पनि ल्याउने साथीहरू होइन। दिनभरि घर बस्यो भने मोबाइल हेर्नु मन लाग्छ, मोबाइल हेरेरै दिन बित्छ। बरु बसेको टाइममा यसो दाउरा गयो भने एक भारी पनि आउँछ, बर्खामा बाल्नु पनि हुन्छ नि त, त्यसैले चाहिँ अनि म खाना बनाउँदैछु। हामीहरू चाहिँ होइन खानासाना खाएर पनि अनि जङ्गल जाँदैछौँ होइन। पारी दिदीहरू पनि आउनुभएको छ, हामी चाहिँ अनि जाँदैछौँ जङ्गल। आया भाइ चाहिँ घरमै बसेको छ, हामी तिनजना चाहिँ जाँदैछौँ। पछाडि भेनाहरू पनि हुनुहुन्छ तलतिरको। हाम्रो बाटो होइन अगाडि पनि देखाउनु त देखाइरहेको छु, यस्तो छैन अहिले चाहिँ पुरा जङ्गल फाडेर फाडेर काँचो दाउरा काट्नेहरूले यस्तो खुल्ला बनाइसकेको छ नि। ए होइन मेरो चाहिँ भारी पुगिसक्यो। यहाँनिर छ दाउरा चाहिँ देख्न सक्नुहुन्छ होइन है। अनि जङ्गलमा बिचमा छु म चाहिँ, एक्लै छु, दिदीहरू सब दाउरा खोज्नु हुँदैछ। यो चाहिँ पारी हाम्रो फुपूको दाउरा दिदीको, अनि हाम्रो जेठी फुपूको दाउरा यहाँ छ कि होइन। दाउराको भारी नै पुगेको छैन अरे, अनि खोज्नु जानुभएको छ। म चाहिँ भारी पुऱ्याएर भारी लाउनु लगाएको छु। अनि घाँस पनि छ हाम्रो, डेडी घाँस खोज्न आउनुभएको छ बाख्रालाई, यति खोज्नु भएको छ घाँस चाहिँ यहाँ छ। मैले चाहिँ भारी पुऱ्याइसकिसकेँ। डोको त्यहाँ छ, दिदीको दाउरा डोको यहाँ छ, एउटा दिदीको यता छ। अनि म चाहिँ भारी लाउनु लगाएको छु अब है। सब छ आज चाहिँ टक्क पारेर दाउरा यसरी मिलाएर हाल्नुपर्ने हुन्छ, नत्र घाँसमा बिजाउँछ। उफ, हाम्रो दिदी आउनुहुँदैछ दाउरा बोकेर। हाम्रो दिदी दाउरा लिन आउनु। हेलो भन्नु न।
हेलो।
दाउराको भारी थोरै बोकेर हो त्यहाँ दुख्ने। एक घन्टा लाग्छ तपाईँलाई पारीबाट पारी पुग्न घरबाट होइन?
एक घन्टामा पनि पुग्दिनँ।
नजानु कि बस्नु आज?
अनि
भोलि पनि दाउरा खोज्नु बिहानै अनि जानु दिउँसो। ल भारी पनि लगाइसकिसकेँ मैले चाहिँ। अनि यहाँ दिदीले पनि लाउनु हुँदैछ, यता दिदीले लगाइसक्नु भयो, लाउँदै हुनुहुन्छ है। अनि घाँसको भारी चाहिँ लाउनु बाँकी छ डेडीको। दाउरा चाहिँ यति धेर भयो मलाई, डेडीले घाँसमा बाँधेर लानुहुन्छ। ए मेरो भारी कस्तो नराम्रो भारी भयो आज चाहिँ होइन साथीहरू। लु अब चाहिँ हामीहरू गयौँ होइन, भारी सारी लाएर पनि अब घर जाँदैछौँ। रात पनि परिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ होइन, यस्तो अँध्यारो भइसकेको छ जङ्गलमा चाहिँ अब रात परेर। म चाहिँ होइन जङ्गलबाट आएर हातमुख धोएर अनि मम्मीले चाहिँ तरुल उसिन्नु भएको रहेछ नास्ता खानुको लागि। रात परिसक्यो पर्न त त्यही पनि, अनि भोक लागेको छ जङ्गलबाट आएर। अनि म चाहिँ पारी आएर हातमुख धोएर धनियाँ र लसुनको पत्ता टिपेर लाँदैछु।
कस्तो मुन्टै दुखिरहेछ अझै पनि साथीहरू होइन। त्यही पनि भोक लागेको छ, खानु त पर्यो होइन। अनि नुन खोर्सानी पिसेर तरुलसँग खाने भनेर अनि म चाहिँ धनियाँ लिनु आएको। यहाँबाट म चाहिँ पखालीहरू लान्छु। ए कहाँ गयो धनियाँ पकायो। ए जिउ दुखेको छ साथीहरू आज त दाउराको भारी गरम भएर धनियाँ लगेर जाँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ आएर नुन खोर्सानी पिस्न लागेको छु। खोर्सानी चाहिँ हरियो सकिएको रहेछ, त्यति मात्रै रहेछ होइन। पिसिँदै पिसिन के भएको धनियाँ र लसुन। ल होइन, नुन खोर्सानी पिसेर तरुल, यहाँनिर घर तरुल पनि छ है, सिमल तरुल सब मिक्स छ। यहाँ आमा हुनुहुन्छ है। अब चाहिँ खान लागेको छु होइन साथीहरू। यस्तरी यो चाहिँ सिमल तरुल भन्छ यसलाई चाहिँ।
2000 कि कति नै थियो,
आमा उहाँ हुनुहुन्छ।
2000 कि कति
खानु है तरुल।
50 50 हजार।
कस्तो मिठो। अस्ति 1 गतेको दिन सङ्क्रान्तिको दिन त तरुलै खानु मन लागेन, खाँदै खाएन। आज मिठो भयो।
यो हेर्दा मात्रै नराम्रो मिठाई।
खोइ सानो घर तरुल दिनु त।
राम्रो खाँदैन।
आमा पनि खानु न
हो। के अरे?
घर तरुल।
खाइन्छ कमाइन्छ भन्छ।
के अरे?
राम्रोसँग पाएको नि त।
होइन। अस्ति।
11 बजी नै।
ल फाइनली साथीहरू होइन, तरुल खाएर भ्याइसक्यो। अचार चाहिँ खानु सकेन, पिरो भएलाई यहाँनिर छ है, देख्न सक्नुहुन्छ होइन। यस्तो मिठो भएको थियो तरुल पनि। अनि खाइसकिसकेँ मैले तरुल, भोक लागेको थियो, अचार मात्र छ बाँकी। अनि हुन्छ साथीहरू होइन, अनि आजको भिडियो यति नै हो। यो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।